हामीले बारम्बार सुन्ने गर्छौं, इतिहास दोहोरिन्छ। सन् 1929मा जब वाल स्ट्रिट भत्कियो, त्यो केवल बजारको पतन थिएन, त्यो त शक्ति राष्ट्रहरूको एउटा आत्मघाती कमजोरी थियो जुन नहुनुपर्ने थियो, जसको परिणाम विश्वले महामन्दी भोग्नु पर्यो। आज सन् 2025मा फेरि त्यही गल्ती दोहोरिँदैछ। सन् 1929को सेयर बजार पतन र सन् 1929को स्मुट हबले ट्यारिफ नीतिले विश्व व्यापारमा ल्याएको ह्रास र अहिले ट्रम्पको कर युद्धको प्रभाव लगभग उस्तै छ। बस फरक भिन्न पात्र तर खेल उस्तै। त्यसो भए के हामी यसपटक ग्रेट डिप्रेसन 2 को झलक देख्दैछौँ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सन् 1929मा कसरी विश्वसहित अमेरिकी अर्थतन्त्र ध्वस्त भएको थियो र अहिले डोनाल्ड ट्रम्पले लगाएको करका कारण कसरी विश्वव्यापी आर्थिक सङ्कट आउन सक्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। वास्तवमा पहिलो विश्वयुद्धले अमेरिकालाई फाइदा नै पुर्याएको थियो। युरोपमा युद्ध भएका कारण अमेरिकामा नयाँ नयाँ व्यवसाय सुरु भएका थिए। त्यसकारण अमेरिकामा पैसा बर्सिन थाल्यो। अमेरिका बेलायतको शक्ति समाप्त पारेर बिस्तारै नयाँ शक्तिको बाटोमा हिँड्न थालेको थियो। प्रथम विश्वयुद्धले देशमा भित्रिएको अतिरिक्त पैसाका कारण अमेरिकाको अवस्था धेरै राम्रो भएको थियो। मानिसहरूका हातमा रोजगारी थिए, पैसा थियो र जीवनशैली पनि युरोपको तुलनामा निकै राम्रो थियो। तर सन् 1929मा अमेरिकामा आएको आर्थिक आँधीले सब तहस नहस बनायो र विश्वभर महामन्दी आयो। यसलाई इतिहासमा कालो दिनका रूपमा the great depression भनिन्छ। यसअघि संसारले यस्तो मन्दी कहिल्यै देखेको थिएन। ठूला ठूला व्यवसाय एकाएक बन्द भए, बैंकहरू तासको घर झैँ ढले, करोडपतिहरू रातारात कंगाल बने। मध्यम वर्ग र उच्च मध्यम वर्ग जस्ता सामान्य मानिसहरू रातारात सडकमा आए। यसैको असरले अमेरिकाको अवस्था अर्को 10 वर्षसम्म झनै बिग्रँदै गयो र सम्पूर्ण विश्व महामन्दीको चपेटामा पर्यो। यदि तपाईले यी 10 वर्षमा के के भयो भन्ने थाहा पाउनुभयो भने तपाईका खुट्टा काप्नेछन्, जमिन भाँसिए जस्तो हुनेछ अनि आकाश खसे जस्तो हुनेछ। यो कथा पहिलो विश्वयुद्धपछि सुरु हुन्छ। त्यतिबेला अमेरिकामा उछालको वातावरण थियो र यो उछालका बीच अमेरिकामा यति धेरै पैसा आएको थियो कि हरेक अमेरिकीको खल्तीमा डलरै डलर थियो भन्ने गरिन्छ। यो परिस्थितिको बीचमा बैंकहरूले उधारोमा ऋण दिन थाले। सुरुमा त मानिसहरूले बैंकमा पैसा पनि राखे, तर जब सेयर बजार उकालो लाग्न थाल्यो तब मानिसहरूले बैंकबाट ऋण लिएर सेयर बजारमा लगानी गर्न थाले। बैंकबाट ऋण लिएर सेयर बजारमा लगानी गर्ने प्रवृत्ति ह्वात्तै बढ्यो। परिस्थिति यस्तो बन्यो कि एकातिर बैंकहरूमा पैसाको अभाव भइरहेको थियो भने अर्कोतिर सेयर बजार तीव्र गतिमा माथि गइरहेको थियो। यो परिस्थितिको फाइदा उठाउन अमेरिकाका केही व्यवसायीहरूले सिन्डिकेट बनाए। यो सिन्डिकेटमा ठूला अमेरिकी कम्पनीहरूका दिग्गजहरू थिए जसले एउटा शानदार योजना बनाए। धेरैभन्दा धेरै ठूला कम्पनी भेला पारेर उनीहरूले अमेरिकी स्टक बजारलाई प्रभाव पार्न सक्ने गरी पैसा जम्मा गर्न थाले। यो सिन्डिकेटमा अमेरिकाका United Steel, General Motors, RCA अर्थात् Radio Corporation of America, 2 Point र बैंक अफ अमेरिका जस्ता ठूला कम्पनी सामेल थिए। हेर्दा हेर्दै सिन्डिकेटमा 68वटा यस्ता ठूला कम्पनी सामेल भए। यो सिन्डिकेटका सबैभन्दा ठूला नेता तथा प्रमुख माइकल मिहान थिए, जो RCA अर्थात् रेडियो कर्पोरेसन अफ अमेरिकाका मालिक थिए। यो सिन्डिकेट अर्थात् यी सबै मानिसहरू मिलेर RCA को सेयर छिट्टै $100 नाग्ने खबर फैलाए। त्यतिबेला $100 धेरै ठूलो रकम मानिन्थ्यो। धेरै पत्र पत्रिकाले यो समाचार प्राथमिकताका साथ प्रकाशित गरे र सेयर बजार तीव्र गतिमा उकालो लाग्न थाल्यो। मानौ कि आज पैसा राख्यो भने भोलि सिधै दोब्बर हुन्छ अनि पर्सि चौबर हुन्छ। यसको मतलब धेरै मानिसहरू अब उनीहरूको पासोमा फस्दै गएका थिए। त्यही क्रममा एक दिन यस्तो समय आयो जब यी कम्पनीहरूले आफ्नो नाफा बुक गरेर अर्बौं रुपियाँ कमाए अनि आफ्नो सेयर बेचेर बजारबाट निस्किए। त्यसपछि सेयर बजारले घुँडा टेक्यो। त्यो वातावरणमा बैंकहरूलाई पनि आफ्नो पैसा चाहिएको थियो। जब बैंकहरूले पैसा उठाउन मानिसहरूलाई कस्न थाले तब उसका ऋणीहरू टाट पल्टिएका थिए। उनीहरू सेयर बजारमा टाट पल्टिएका थिए। कोही पनि बैंकको ऋण तिर्न सक्षम भएनन्। त्यसमाथि बैंकहरूले सेयर बजारमा लगानी गरेको पैसा पनि खरानी भइसकेको थियो।
त्यहीँबाट इतिहासमा कहिल्यै नभएको अमेरिकी वाल स्ट्रिटको पतन सुरु भयो। सन् 1929 को वाल स्ट्रिट क्र्यासको 2 महिनापछि अमेरिकामा बैंकहरू टाट पल्टिन थाले। सन् 1930 जनवरीदेखि सन् 1933 मार्चसम्ममा लगभग 9000 बैंक ध्वस्त भए। मानिसहरूले आँखा चिम्लेर राखेको पैसा बैंकहरूले ब्याजको चक्करमा बाँडेका थिए अनि बैंकबाट ऋण लिएका मानिसहरूले पनि त्यो पैसा सेयर बजारमा लगानी गरेका थिए, तर यता सेयर बजार 90% क्र्यास भइसकेको थियो। मतलब उनीहरूले लगानी गरेको 90% लगानी अब खरानी भइसकेको थियो। एउटा अमेरिकी बैंकले त 30 लाख डलर गुमाएको थियो। त्यतिबेला यो रकम एकदमै धेरै थियो। यो महामन्दीमा धेरै अमेरिकीहरूले आफ्नो घरबार छोड्नु पर्यो। 1 लाखभन्दा बढी परिवार घरबारविहीन भए र फुटपाथका झुपडीमा बस्न बाध्य भए। यी झुपडीलाई होभरभेल्स भनिन्थ्यो। फुटपाथमा रहेका यी झुपडीको नाम अमेरिकी राष्ट्रपति हर्बर्ट हुभरको नाममा राखिएको थियो। त्यतिबेला हुभरलाई अमेरिकी जनताको विश्वासको जिम्मेवार ठहराइएको थियो। चिसोबाट आफूलाई बचाउन मानिसहरूले पत्रपत्रिका ओढ्न थाले, जसलाई हुभर ब्ल्याङ्केट भनिन्थ्यो। कारमा पेट्रोल हाल्ने पैसा नभएपछि मानिसहरूले हातले धकेल्थे, केहीले खच्चर वा घोडालाई तान्न लगाउँथे, जसलाई होभर वागन भनिन्थ्यो। देशका केही ठाउँमा राहत केन्द्रहरू खोलिएका थिए, तर भिड र लाम यति लामा थिए कि राहत मानिसहरूसम्म पुग्न सकेको थिएन। धेरैजसो मानिसहरू भोकभोकै सुत्थे। 32,000 भन्दा बढी कल कारखाना बन्द भएका कारण कसैसँग रोजगारी थिएन। अमेरिकी नागरिक भिखारी भएका थिए। एकजना प्रसिद्ध अमेरिकी व्यापारीले यो मन्दी सकिएपछि एउटा पुस्तक लेखेका थिए, जसको नाम हार्ड टाइम थियो। उनले आफ्नो पुस्तकमा खानका लागि आफ्नो कार $15 बेचेको उल्लेख गरेका छन्। यति मात्रै होइन, कसैले नचिनोस् भनेर अनुहार छोपेर खाना माग्न गएको समेत लेखेका छन्। उनी मात्रै होइन, धेरै अमेरिकी व्यापारी यस्ता थिए जो लाज पचाएर भिख माग्न सडकमा उत्रिएका थिए। महामन्दीको यो आगो अमेरिकामा मात्र सल्केको थिएन, अमेरिका, युरोप र अस्ट्रेलियापछि एसियाली देशहरूमा पनि फैलिएको थियो। यो महामन्दीमा जर्मनीको अवस्था झन्झन खराब हुँदै गएको थियो। बेलायतको अवस्था पनि बिग्रिएको थियो। यी देशहरूको यही अवस्थाको कारण हिटलर जस्तो तानाशाह जन्मिएका थिए। मानिसहरूले हिटलरलाई आशाको किरण ठाने र उनलाई सत्तामा पुर्याए, तर संसार दोस्रो विश्वयुद्धको अर्को खतरातिर अघि बढ्यो। अमेरिकामा पनि नागरिकहरू राष्ट्रपतिसँग दुखी थिए, त्यसैले आक्रोशित जनताले हर्बर्ट हुभरलाई हटाएर नयाँ राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टलाई चुने र रुजवेल्टले गरेका नयाँ सम्झौताले अमेरिकाको खेल परिवर्तन भयो। त्यसो त रुजवेल्ट कुनै जादुगर थिएनन्, वास्तवमा उनी आफै पोलियोको शिकार थिए, तर उनीसँग एउटा महान योजना थियो जसको नाम थियो न्यू डिल। रुजवेल्टको योजना एकदमै सरल थियो। त्यो थियो, यदि जनतासँग खर्च गर्ने पैसा छैन भने सरकारले खर्च गर्नुपर्छ। त्यो अवस्थामा अमेरिकी सरकारले नयाँ नयाँ सडक, बाँध, पुल तथा कैयौं सरकारी भवन निर्माण गर्यो। यसमा 9 अर्ब डलरभन्दा बढी लगानी भयो। यो लगानीबाट अर्थतन्त्रले थोरै भए पनि पुनर्जीवन पायो, मानिसहरूले रोजगारी पाए, सरकारी पैसा जनतामाझ पुग्यो। यस बाहेक बैंकहरूको गुमेको विश्वास फिर्ता ल्याउन सरकारले ग्यारेन्टी दिन थाल्यो। बैंकमा पैसा राखेकाहरूलाई सरकारले कम्तीमा $5,000 क्षतिपूर्ति दिने घोषणा गर्यो। त्यसपछि सरकारले जनताको आम्दानी बढायो, ज्याला बढ्न थाल्यो, बिस्तारै बजार चलायमान हुन थाल्यो। उत्पादन फेरि सुरु भयो, कल कारखानाहरूलाई सहुलियत दियो र आशाको नयाँ किरण फैलियो। त्यसपछि दोस्रो विश्वयुद्ध सुरु भयो, जुन अमेरिकाका लागि अर्को महत्त्वपूर्ण मोड थियो। दोस्रो विश्वयुद्धका क्रममा युरोपका धेरैजसो कल कारखाना बन्द भए, जसका सामान अमेरिकाले उपयोग गर्थ्यो। अमेरिका दोस्रो विश्वयुद्धमा धेरै ढिला प्रवेश गर्यो, जसका कारण बीचका वर्षहरूमा अमेरिकामा नयाँ कारखाना सुरु भई अमेरिकी सामान युरोप र सम्पूर्ण विश्वमा बिक्न थाल्यो। विश्वयुद्धको समयमा अमेरिकाले धेरै राइफल, मेसिन गन, बम र त्यो समयका नवीनतम आधुनिक युद्ध उपकरण विश्वलाई बेच्यो। त्यहीँबाट अमेरिकाको स्वर्णयुग सुरु भयो। अमेरिकामा विकासको गति सुरु भयो, जसले अमेरिकालाई फेरि एकपटक महाशक्ति बनायो। तर आज यो महाशक्तिले फेरि त्यही गल्ती दोहोर्याउँदैछ जुन उसले नगर्नुपर्ने थियो। विश्वव्यापी आर्थिक सङ्कट 2025। वास्तवमा सन् 1929 को महामन्दीको कारण पहिलो विश्वयुद्धपछिको कृत्रिम आर्थिक उछाल अनियन्त्रित सेयर बजार, सिन्डिकेटको चलखेल, कमजोर बैंकिङ प्रणालीका कारण वाल स्ट्रिटको पतनले अमेरिकाबाट सुरु भएको त्यो महामन्दीले समग्र विश्वलाई नै चपेटामा पारेको थियो। आज 90 वर्षपछि फेरि त्यही कहाली लाग्दो दिनका संकेतहरू देखिन थालेको छ। तर यतिबेला यो सङ्कटको मुख्य कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका नीतिहरू, विशेष गरी उनले सुरु गरेको कर युद्ध बन्न पुगेको छ। यतिबेला ट्रम्पले चालेको कर युद्धको मुख्य निशानामा चीन रहेको छ। तर यो युद्धको परिणाम निकै भयानक हुन सक्छ, किनकि चीनमाथि लगाइएको भारी करको कारण विश्वव्यापी आपूर्ति श्रृङ्खलामा अवरोध पुग्न सक्छ। आजको अर्थतन्त्र 1930 को दशक जस्तो घरेलु उत्पादनमा निर्भर छैन। उत्पादन प्रक्रिया विभिन्न देशहरूमा फैलिएको छ। यसलाई ग्लोबल भ्यालु चेन वा सप्लाई चेन पनि भनिन्छ। उदाहरणका लागि एउटा स्मार्टफोनका पाटपूर्जाहरू दर्जनौं देशहरूमा बन्छन् र अन्त्यमा कुनै एक देशमा एसेम्बल हुन्छन्। प्रायजसो यसरी एसेम्बल हुने देशमा चीन शीर्ष स्थानमा रहेको छ। निश्चय नै ट्रम्पले लगाएको अत्यधिक करले अब सप्लाई चेन टुट्नेछ र यसले विश्वमै महँगी बढाउनेछ। यतिबेला विश्वव्यापी सेयर बजारहरूमा ठूलो ह्रास देखिएको छ। ट्रम्पको ट्यारिफ नीति घोषणा भएपछि अमेरिकी सेयर बजारमा ठूलो गिरावट आएको छ, जसले विश्वका अन्य बजारहरूलाई पनि प्रभावित गरेको छ। उदाहरणका लागि 3 अप्रिल 2025 मा अमेरिकी सेयर बजारमा मात्रै 2.5 घण्टामा 2 ट्रिलियन डलरको नोक्सानी भएको थियो। यो गिरावटले विश्वका अन्य बजारहरू जस्तै न्युयोर्क, फ्र्याङ्कफर्ट र साङ्घाईमा समेत असर पारेको छ। अब यहाँ प्रश्न उठ्छ, ट्रम्पको कर युद्धले के महामन्दी निम्त्याउन सक्छ? ट्रम्पको ट्यारिफले विश्व व्यापारमा ठूलो ह्रास ल्याउन सक्छ, जसले सन् 1929 को महामन्दीको जस्तै प्रभाव पार्न सक्छ। सन् 1929मा सेयर बजारको पतन र बैंकहरू टाट पल्टिएको अवस्थाले विश्व अर्थतन्त्रलाई तहस नहस बनाएको थियो। आज ट्रम्पको नीतिले सेयर बजारमा अस्थिरता, महँगी र बेरोजगारी बढाउने खतरा छ। यदि सन् 1930 को महामन्दीको कुरा गर्ने हो भने त्यतिबेला पनि स्मुट हब्लेको ट्यारिफ नीतिलाई एउटा कारण मानिएको छ। स्मुट हब्ले ट्यारिफ अन्तर्गत 20,000 भन्दा बढी आयातित सामानहरूमा उच्च भन्सार शुल्क लगाइएको थियो, जसको उद्देश्य अमेरिकी उद्योगहरूलाई संरक्षण प्रदान गर्नु थियो। तर यसले विश्व व्यापारमा ठूलो ह्रास ल्यायो, किनकि अन्य देशहरूले जवाफी शुल्क लगाए। यो नीतिले सन् 1929 को सेयर बजार पतनपछि सुरु भएको आर्थिक सङ्कटलाई गहिरो बनायो। त्यतिबेला सेयर मार्केट क्र्यास भएपछि स्मुट हब्लेको ट्यारिफ नीतिले विश्व व्यापारमा ठूलो ह्रास ल्याएको थियो र आज ट्रम्पको ट्यारिफ नीतिले पनि त्यस्तै सङ्केत गरेको छ। त्यसो त जेपी मोर्गन जस्ता रेटिङ एजेन्सीहरूले महामन्दी आउन सक्ने 60% सम्भावना देखाएका छन्। विश्व अर्थतन्त्र अहिले पनि कोभिड-19 को महामारी र रुस युक्रेन युद्ध जस्ता सङ्कटहरूबाट पूर्ण रूपमा तङ्ग्रिएको छैन। यस्तो अवस्थामा ट्रम्पको ट्यारिफले थप दबाव सिर्जना गर्न सक्छ। अर्थशास्त्रीहरूले चेतावनी दिएका छन् कि यदि विश्वका दुई ठूला अर्थतन्त्रहरू अमेरिका र चीन बीच व्यापारी युद्ध गहिरियो भने विश्व अर्थतन्त्रमा ठूलो मन्दी आउन सक्छ। सन् 1929 को महामन्दीमा उपभोक्ताहरूको विश्वास गुम्दा खर्चमा ठूलो कमी आएको थियो। आज उच्च भन्सार शुल्कले आयातित सामानहरूको मूल्य वृद्धि हुँदा अमेरिकी उपभोक्ताहरूलाई प्रत्यक्ष असर गर्नेछ। सवारी साधन, फलफूल, इलेक्ट्रोनिक्स र दैनिक उपभोग्य वस्तुहरूको मूल्य बढ्दा यो महँगीले अमेरिकी मध्यम वर्ग र निम्न वर्गहरूलाई ठूलो मार पर्न सक्छ। यस्तो आर्थिक अनिश्चितताले उपभोक्ताहरूलाई खर्च गर्नबाट रोक्न सक्छ, जसले मागमा कमी ल्याउनेछ र अर्थतन्त्रलाई थप कमजोर बनाउनेछ, जुन महामन्दी सुरुवात अघिको संकेत हो। सन् 1929 को महामन्दी कुनै एउटा देशको मात्र विपत्ति थिएन, त्यो त मानव सभ्यताको इतिहासमै एक गहिरो धक्का थियो, जसले देखायो कि जब लोभ, लापरवाही र अनियन्त्रित व्यापार एकैसाथ अगाडि बढ्छन् तब त्यसको परिणाम कति विनाशकारी हुन सक्छ। त्यति बेलाको वाल स्ट्रिटको पतनले देखाएको थियो, शक्तिप्राप्त देशहरू पनि कमजोर बन्दै जान सक्छन् जब उनीहरूले आफ्ना आर्थिक जरा हल्लाउने गल्ती गर्छन्। आज सन् 2025मा ठिक त्यही गल्ती दोहोरिँदैछ। यति बेला पात्र भिन्न छन्, तर कथा उस्तै छ। सन् 1929मा जब सेयर मार्केट क्र्यास भयो तब केही समयपछि स्मुट हब्लेले झनै घातक ट्यारिफ ऐन ल्याए, जसले अमेरिका र संसारलाई थला पार्यो। आज ट्रम्पको कर युद्धले ग्लोबल भ्यालु चेनलाई तोड्दैछ, जसको परिणाम फेरि एउटा ग्रेट डिप्रेसन 2 को सुरुवात हुन सक्छ।
दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।